सर्वप्रिय राजा वीरेन्द्रको वंशनाश गर्नेको नामै तोकियो, हेर्नुहोस् अब के हुन्छ। तत्कालीन राजा वीरेन्द्रको वंशनाश अमेरिकी गुप्तचर संस्था CIA, भारतीय गुप्तचर संस्था र नेपाली सेनाको एक समूहले मिलेर गरेको एक अमेरिकी म्यागजिनले दाबी गरेको छ। अमेरिकाको न्युयोर्क सिटीबाट प्रकाशन हुने मन्थली रिभ्यूले यस्तो दाबी गरेको हो। वान म्याडसनले Comparison between recent US backed coups Caracas and Kathmandu शीर्षकमा लामो फिचर लेख्दै यस्तो खुलासा गरेका हुन्। अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेज र नेपालका राजा वीरेन्द्रलाई सिद्ध्याउने एकै खाले रणनीति अपनाएको फिचरमा लेखिएको छ। त्यो रणनीति भेनेजुएलामा असफल र तर नेपालमा सफल भएको फिचरमा लेखिएको छ। विपद तालिमका नाममा सिआइएको वीरेन्द्रको वंशनाश अभियान तत्कालीन युद्धरत माओवादीसँग वार्ताका पक्षधर र भारत विरुद्ध राष्ट्रपति राष्ट्रवादी भएकोले वीरेन्द्रको वंशनाश रहसँग मिलेर अमेरिकाको गुप्तचर सिआइएले गरेको म्यागजिनले लेखेको छ। मन्थली रिभ्यूका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अगाडि नेपालमा सिआइएले एक कार्यालय स्थापना गर्यो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका स्पेसल अपरेसन्स फोर्सेसका सदस्य नेपाल आएका थिए। उनीहरूले बेली नाइटिङ्गेल 1 नामक गोप्य अभ्यास गर्न थाले। अभ्यासलाई वैधता दिन भूकम्प विवाद तालिमको नाम दिइएको म्यागजिनले लेखेको छ। अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइकोलो अपरेसन्सका सदस्य पनि सहभागी थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्ड राजकुमारबाट भएको भनेर विश्वभर हौवा फिजाएको म्यागजिनले लेखेको छ। सुरुमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले स्वचालित हतियार आफै पड्केर परिवार सकिएको र पछि दिपेन्द्रको प्रेम सम्बन्धले परिवारमा आएको खटपटले परिवारको हत्या गरे भनेर हल्ला गर्नुमा साइकोलोजिकल टिमको डिजाइन भएको म्यागजिनले लेखेको छ। दरबार हत्याकाण्डपछि वीरेन्द्र परिवारको लास उठाउन अमेरिकाका तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा तालिम दिएका नेपाली सैनिक कमान्डोले काम गरेको म्यागजिनमा लेखिएको छ। ब्लेयरकै सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु भएको म्यागजिनले लेखेको छ। यो सबै योजना सिआइएका तत्कालीन निर्देशक जर्ज टिनेटले गरेको म्यागजिनले लेखेको छ। ज्ञानेन्द्र सिआइएका सहयोगी थिए। दरबार हत्याकाण्डपछि राजा भएको ज्ञानेन्द्र शाह अमेरिकी गुप्तचर निकाय सिआइएका सहयोगी भएको म्यागजिनले दाबी गरेको छ। रिचर्ड निक्सन र जेनेरल फोर्ड राष्ट्रपति हुँदा अमेरिकाले विदेश सचिव र रक्षा सल्लाहकार रहेका हेनरी किसिन्जरसँग ज्ञानेन्द्रको सम्बन्ध भएको फिचरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जेनेरल फोर्ड प्रशासन र किसिन्जरसँग ज्ञानेन्द्रले सन् 1970 देखिकै सम्बन्ध भएको म्यागजिनले लेखेको छ। दरबार हत्याकाण्डको डिजाइनमा बनाइएको महाराजगञ्जस्थित सिआइएको अफिस पनि ज्ञानेन्द्रको आवास नजिक भएको दाबी गरिएको छ। दरबार हत्याकाण्डको दिन भेला गरिएको वीरेन्द्र परिवारसँगै उपस्थिति ज्ञानेन्द्रका छोरा पारसलाई केही नहुनु तर अरूको वंशनाश हुनु रहस्य भएको म्यागजिनले लेखेको छ। वेन म्याडसेनले सन् 2002 को सेप्टेम्बर 21मा उक्त फिचर लेखेका थिए। अमेरिकी म्यागजिनको रिपोर्ट पढ्न यो लिङ्क क्लिक गर्नुहोस्। यो लिङ्कमा देख्न सकिन्छ। सर्वप्रिय राजा वीरेन्द्रको वंशनाश गर्नेको नामै तोकियो, हेर्नुहोस् अब के हुन्छ।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश अमेरिकी गुप्तचर संस्था CIA, भारतीय गुप्तचर संस्था रअ र नेपाली सेनाको एक समूहले मिलेर गरेको एक अमेरिकी म्यागजिनले दाबी गरेको छ। अमेरिकाको न्युयोर्क सिटीबाट प्रकाशन हुने मन्थली रिभ्यूले यस्तो दाबी गरेको हो। वान म्याडसनले Comparison between recent US backed coups Caracas and Kathmandu शीर्षकमा लामो फिचर लेख्दै यस्तो खुलासा गरेका हुन्। अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेज र नेपालका राजा वीरेन्द्रलाई सिद्ध्याउने एकै खाले रणनीति अपनाएको फिचरमा लेखिएको छ। त्यो रणनीति भेनेजुएलामा असफल र तर नेपालमा सफल भएको फिचरमा लेखिएको छ। विपद तालिमका नाममा सिआइएको वीरेन्द्रको वंशनाश अभियान तत्कालीन युद्धरत माओवादीसँग वार्ताका पक्षधर र भारत विरुद्ध राष्ट्रवादी भएकोले वीरेन्द्रको वंशनाश रहसँग मिलेर अमेरिकाको गुप्तचर सिआइएले गरेको म्यागजिनले लेखेको छ। मन्थली रिभ्यूका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अगाडि नेपालमा सिआइएले एक कार्यालय स्थापना गर्यो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका स्पेसल अपरेसन्स फोर्सेसका सदस्य नेपाल आएका थिए। उनीहरूले बेली नाइटिङ्गेल 1 नामक गोप्य अभ्यास गर्न थाले। अभ्यासलाई वैधता दिन भूकम्प विवाद तालिमको नाम दिइएको म्यागजिनले लेखेको छ। अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइकोलो अपरेसन्सका सदस्य पनि सहभागी थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्ड राजकुमारबाट भएको भनेर विश्वभर हौवा फिजाएको म्यागजिनले लेखेको छ। सुरुमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले स्वचालित हतियार आफै पड्केर परिवार सकिएको र पछि दिपेन्द्रको प्रेम सम्बन्धले परिवारमा आएको खटपटले परिवारको हत्या गरे भनेर हल्ला गर्नुमा साइकोलोजिकल टिमको डिजाइन भएको म्यागजिनले लेखेको छ। दरबार हत्याकाण्डपछि वीरेन्द्र परिवारको लास उठाउन अमेरिकाका तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा तालिम दिएका नेपाली सैनिक कमान्डोले काम गरेको म्यागजिनमा लेखिएको छ। ब्लेयरकै सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु भएको म्यागजिनले लेखेको छ। यो सबै योजना सिआइएका तत्कालीन निर्देशक जर्ज टिनेटले गरेको म्यागजिनले लेखेको छ। ज्ञानेन्द्र सिआइएका सहयोगी थिए। दरबार हत्याकाण्डपछि राजा भएको ज्ञानेन्द्र शाह अमेरिकी गुप्तचर निकाय सिआइएका सहयोगी भएको म्यागजिनले दावी गरेको छ। रिचर्ड निक्सन र जेनेरल फोर्ड राष्ट्रपति हुँदा अमेरिकाले विदेश सचिव र रक्षा सल्लाहकार रहेका हेनरी किसिन्जरसँग ज्ञानेन्द्रको सम्बन्ध भएको फिचरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जेनेरल फोर्ड प्रशासन र किसिन्जरसँग ज्ञानेन्द्रले सन् 1970 देखिकै सम्बन्ध भएको म्यागजिनले लेखेको छ। दरबार हत्याकाण्डको डिजाइनमा बनाइएको महाराजगञ्जस्थित सिआइएको अफिस पनि ज्ञानेन्द्रको आवास नजिक भएको दावी गरिएको छ। दरबार हत्याकाण्डको दिन भेला गरिएको वीरेन्द्र परिवारसँगै उपस्थिति ज्ञानेन्द्रका छोरा पारसलाई केही नहुनु तर अरूको वंशनाश हुनु रहस्य भएको म्यागजिनले लेखेको छ। वेन म्याडसेनले सन् 2002 को सेप्टेम्बर 21मा उक्त फिचर लेखेका थिए। अमेरिकी म्यागजिनको रिपोर्ट पढ्न यो लिङ्क क्लिक गर्नुहोस्। यो लिङ्कमा देख्न सकिन्छ।